बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन र हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म जेबी शाह कार्यक्रम कृषि संवाद लिएर उपस्थित भएको छु। कार्यक्रम कृषि संवादभित्र हामी कृषिका विविध क्षेत्रमा रहेर काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरू लगायत कृषिसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू, कर्मचारीहरूसँग हामीले विशेष गरी कृषिका पछिल्ला गतिविधिहरू र कृषिको क्षेत्रमा भइरहेका अन्य प्रयासहरू, प्रयत्नहरू के कस्ता छन् भन्ने विषयमा हामी कुराकानी तथा छलफललाई अगाडि बढाउने गर्दछौँ। र यसै क्रममा आज हामीसँग सङ्खुवासभा जिल्लाका कृषि ज्ञान केन्द्र प्रमुख गोबिन्द प्रसाद आचार्य हाम्रो टेलिफोन, हाम्रो जुम मार्फत प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ गोबिन्द सर।
हस्, यहाँलाई धन्यवाद छ, नमस्कार।
हजुर, आराम हुनुहुन्छ सर?
हजुर, आरामै। अनि हजुरहरू?
ठिक छौँ सर। अनि के छ, पछिल्लो समय चाहिँ हामी कोरोना महामारीको सन्तासमा पनि छौँ, यसै गरी बाढी पहिरोको वितण्डा पनि मचिएको छ देशैभर। यस्तो अवस्थामा चाहिँ खास गरी सङ्खुवासभा जिल्लाको अवस्था के छ, त्यहाँको किसानहरूले कस्तो समस्या भोगिराख्नु भएको छ सर?
हजुर, यो कोभिड-19 को यो दोस्रो लहरले सङ्खुवासभा जिल्लालाई पनि अछुतो रहेन। सङ्खुवासभा जिल्लामा पनि धेरै सङ्क्रमितहरू, लगभग 1500 जना जति व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ र मैले पछिल्लो समय सूचना पाएअनुसार 8 जनाको चाहिँ मृत्यु पनि भएको चाहिँ दुःखद खबर पनि छ होइन।
हजुर।
र कृषि क्षेत्रलाई यो कोभिड-19 ले वास्तवमा यसले अब सबै क्षेत्रमा असर गर्छ नै, त्यसमा पनि कृषि क्षेत्रमा अलिकति यो खास गरिकन यो तरकारी खेती गर्ने किसानहरूलाई मार्ग पुर्याएको छ।
हजुर।
अब यो समयमा बजारमा लगेर बिक्री गर्न सकिएन भने ती चिजहरू चाहिँ फलफुल तरकारीहरू चाहिँ कुहिने भएको हुनाले, बिग्रिने नासिने भएको हुनाले यसले चाहिँ गर्दा किसानहरूलाई असर पुर्याएकै छ।
र यसका बावजुद उहाँहरूलाई उहाँहरूको सहज रूपमा बजारीकरणका लागि अनि त्यसै गरी उहाँको उत्पादन खेर जान नदिनका लागि र आगामी दिनमा कृषि कार्यलाई यथास्थितिमा सुचारू गर्नका लागि चाहिँ केही प्रयत्नहरू जिल्लावासीहरूले केही गर्नुभएको छ त्यहाँको सरकारले?
हजुर, अब सबै सरकारहरूबाट प्रयत्न त भइरहेकै छ। अब हामीले पनि किसानहरूलाई चाहिँ तपाईँहरूको अब यो साग सब्जीहरू, तरकारी फलफुल जन्य उत्पादनहरू बजारमा ल्याएर बेचबिखन गर्न सक्नुहुन्छ, त्यसको लागि हामीले के सहजीकरण गरिदिनुपर्छ त्यो हामी गर्न तयार छौँ भनेर चाहिँ अब हामीले सम्पर्क गर्न सक्ने जति किसानहरूसँग होइन, यस्ता व्यवसायिक किसानहरूलाई भनेका पनि छौँ।
हजुर।
र अब पहिला जस्तो सहज नभए पनि अप्ठ्यारो परिस्थितिको बावजुद पनि अब किसानहरूले अब धेरै जसो त ल्याएर अब बिक्रीबट्टा गरिराख्नु पनि भएको छ। त केही केही चाहिँ अब पहिला सहज अवस्था भए जस्तो चाहिँ नभएको स्थिति छ।
हजुर, सङ्खुवासभा हिमाली जिल्ला पनि हो र त्यहाँ चाहिँ हेर्दाखेरि तपाईँको एउटा भौगोलिक विविधता अति धेरै नै पाइन्छ, किनकि अरुण उपत्यका जस्तो संसारकै गहिरो ठाउँमा भएको उपत्यकादेखि लिएर संसारको पाँचौँ अग्लो हिम श्रृङ्खला पनि यसै जिल्लामा अवस्थित छ। यो हिसाबले हेर्दाखेरि भौगोलिक विविधता छ, वातावरणीय हावापानीको विविधता छ। यस हिसाबले हेर्दाखेरि कृषिको त्यहाँको सम्भावना के छ, त्यहाँ चलिराखेको, त्यहाँ भइराखेको कृषि उत्पादन चाहिँ कस्तो छ सर?
हजुर, धन्यवाद यहाँलाई। यो वास्तवमा सङ्खुवासभा जिल्ला चाहिँ नेपालको एउटा यो भौगोलिक विविधता र यो बायोडाइभर्सिटी भनौँ न, जैविक विविधता भएको चाहिँ एउटा जिल्ला। यो चाहिँ अहिले नै हजुरले भन्नुभयो, यो तुम्लिङटार अब विश्वकै होचो उपत्यका भनेर पनि चिनिन्छ। त्यो तुम्लिङटार 250 मिटर समुद्र सतहदेखिको हाइटदेखिको अब यो चाहिँ विश्वकै पाँचौँ शिखर, उच्च शिखर मध्येको अब मकालु हिमाल भएको जिल्ला पर्दछ। र यहाँ विभिन्न किसिमका वनस्पतिहरू, कृषिमा पनि विभिन्न किसिमको विविधता भनौँ न पाइन्छ।
हजुर।
र सङ्खुवासभा जिल्ला समग्रमा हेर्दाखेरि अब सबै किसिमको बाली नालीहरू र त्यहाँको अब मुख्य बाली अब हामीले निर्यातजन्य बालीको कुरा गर्दाखेरि अलैँची त्यहाँको एउटा बाली हो, एउटा नगदे बालीको रूपमा अलैँची।
र अब खाद्यान्न बालीमा हेर्दाखेरि अब धान नै चाहिँ त्यहाँ प्रमुख स्थानमा बढी क्षेत्रफलमा खेती गरिन्छ। त्यस पछाडि मकै आउँछ, कोदो आउँछ होइन, फापर जौहरू उत्पादन हुन्छ। र तरकारीहरू अहिले पछिल्लो समयमा तरकारीहरू पनि अलिकति तरकारी खेतीमा व्यावसायिकता वृद्धि हुँदै गएको देखिन्छ। र फलफुलका प्रजातिहरूमा पनि नयाँ नयाँ खालका फलफुलहरू, अब यो एभोकाडो भन्ने फलको पनि त्यहाँ विस्तार भइरहेछ। र अहिले नयाँ यो ड्रागन फ्रुट, खास गरिकन तुमलिङटारमा ड्रागन फ्रुटको खेती पनि सुरु भएको छ। जे होस् अब विभिन्न किसिमका बाली नालीहरू। त्यहाँको एउटा नयाँ भनेको तपाईँको यो चिचिला गाउँपालिकामा एउटा यो पानी मकै भन्ने पनि खेती हुँदो रहेछ। यो हामीलाई मैले पनि थाहा पाएको थिएँ, सङ्खुवासभामा गएपछि मात्रै थाहा भयो। यो पानी मकै चाहिँ पहाडमा अब त्यो पानी यसरी बगिराख्ने पानीमा, बग्ने पानीमा, बगुवा पानीमा चाहिँ हुने मकै चाहिँ त्यहाँ फल्दो रहेछ, उत्पादन हुँदो रहेछ। र त्यहाँ हाम्रो साथीहरूलाई मैले पठाएर त्यहाँ उहाँहरूले चाहिँ त्यो छर्ने कार्यक्रममा उहाँहरू पनि सहभागी भएर हेरेर आउनु भएको छ।
यसको यो पानी मकैको विशेषता चाहिँ के छ सर? त्यो कति समयमा चाहिँ उत्पादन लिन सकिँदो रहेछ र यसको उपयोगको फाइदाहरू केही के फरक पाउनुभयो अन्य मकै र यो पानी मकैमा?
हजुर, यो पानी मकै हेर्दाखेरि झट्ट हेर्दाखेरि मकै नै हो, सेतो रङको मकै छ, बोट अलिकति अग्लो हुने र पानी चाहिँ यसलाई चाहिँ पानी बगिरहेको ठाउँमा हुने, पानी बगाउन छोड्यो भने फेरि नहुने हुन्छ। अब त्यस्तो खालको जमिन त अब धेरै जमिन पाउन त गाह्रै हुन्छ, तर त्यहाँ अलिकति त्यो मत्स्य पोखरीको वरिपरि, यो चिचिला गाउँपालिका मत्स्य पोखरीको वरिपरि चाहिँ त्यो खालको मकै खेती हुँदो रहेछ। र मकैको कुराहरू अरू सबै उस्तै नै हो, बोट उस्तै हुने, सबै मकैको दाना पनि उस्तै हुने, खालि फरक के भने उसलाई चाहिँ पानी बगिरहेको पानीमा पनि हुने। यसको चाहिँ अब यो जात यस्तो खालको यसको जातीय विशेषता रहेछ। अब यो पाक्ने कुरा गर्दाखेरि चाहिँ अब मलाई पनि ठ्याक्कै अहिले चाहिँ अब त्यो हामी पनि अलिकति अध्ययनकै क्रममा छौँ। अब यो भर्खर त अस्ति हाम्रो साथीहरू गएर छर्नु भएको छ, अब त्यसको रेकर्डहरू राख्दै हुनुहुन्छ अब कति।
यसको अलावा चाहिँ किसानहरू त्यहाँको विशेष गरी सङ्खुवा सभाको किसानहरू चाहिँ कृषिको कुन क्षेत्रप्रति बढी आकर्षित भएको पाउनु भएको छ सर पछिल्लो समय?
हजुर, अब त्यहाँ कृषि क्षेत्रको कुरा गर्दाखेरि त अब उसमा चाहिँ धान खेती त अब सबैले गर्ने कुरो भइहाल्यो, मकै पनि अब कमनली धेरैले गर्नुहुन्छ। र अहिले नयाँ अघि मैले भने नि धेरै जसो अब अहिले अलिकति व्यावसायिकताको हिसाबले तरकारी खेती पनि अगाडि आएको छ, अलिकति उन्नत तरिकाले। अब यो टनेलहरूमा खेती गर्ने, हाइटेकहरू बनाएर खेती गर्ने, विभिन्न प्रविधिहरू अपनाएर खेती गर्ने कुराहरू आएको छ। अब फलफुलमा अलिकति नयाँ कुराहरूमा तपाईँको यो ड्रागन फ्रुट र एभोकाडोतिर पनि लाग्नु भएको छ। त्यहाँको मेन चाहिँ भनेको सुन्तला, फलफुलको कुरा गर्दाखेरि सुन्तला कागती नै हो।
ए
फलफुलको हिसाबले चाहिँ सबैभन्दा बढी क्षेत्रफल ओगटेको र अलिकति व्यावसायिकता र निर्यात गर्न पनि सकिने सम्भावना भएको बाली भनेको सुन्तला नै हो, सुन्तला कागती होइन।
तरकारी लगायत फलफुल उत्पादन हुने गरेको छ। त्यो अवस्थामा चाहिँ त्यहाँको मुख्य बजार चाहिँ कता हो सर? त्यहाँको लागि बजारको कुनै समस्या छ अथवा के छ बजारको अवस्था?
बजार चाहिँ त्यस्तो अहिले नै खासै समस्या भइरहेको छैन। अलिक धेरै ठुलो क्वान्टिटीमा उत्पादन भयो भने चाहिँ त्यो हिसाबले बजार, बाहिरको बजार खोज्नुपर्ने स्थिति हुन्छ। अहिलेको उत्पादनले चाहिँ लगभग तपाईँको अब लगभग 50% जति उत्पादन चाहिँ लगभग खाँदबारीलाई त्यहाँको उत्पादनले थेक्छ। त्यस पछाडि भनेको बाहिरैबाट जान्छ तरकारीहरू, किनभने त्यहाँ यो अरुण थर्डको हाइड्रो पावर प्रोजेक्ट पनि अब सञ्चालन भइरहेको भएर त्यहाँ धेरै कामदारहरू छन् र उनीहरूलाई त्यो तरकारी आपूर्तिको लागि पनि अब बाहिरबाटै तरकारीहरू गइरहेको हुन्छ। उनीहरूलाई अलिक बढी क्वान्टिटीमा चाहिने भएको हुनाले अब किसानहरूले अब त्यो सधैँ उनीहरूलाई त्यो क्वान्टिटीमा दिन नसक्ने भएको कारणले गर्दाखेरि त्यहाँ गइरहेको छैन। नभएदेखि बजार चाहिँ नभएको जस्तो चाहिँ मलाई लाग्दैन। बजार चाहिँ छ, अहिले राम्रै भाउमा चाहिँ किसानहरूले बिक्री गरिरहेकै अवस्था छ। बजारको त्यस्तो खासै समस्या छैन अहिले चाहिँ। सुन्तला पनि अब सिजनमा तपाईँको मजाले बिकिरहेको हुन्छ। अब त्यहाँ तुमलिङटारमा अब काठमाडौँबाट डाइरेक्ट फ्लाइट पनि भएको हुनाले, काठमाडौँ विराटनगर फ्लाइट भएको हुनाले कतिपय फ्लाइटबाट पनि काठमाडौँ पनि जाने र गाडी पनि अब गाडीको सुविधा भएको हुनाले यता तराईतिर पनि सजिलै आउने भएको हुनाले त्यो बजारको अहिले खासै त्यस्तो समस्या चाहिँ मैले देखाएको छैन।
सङ्खुवा सभाको हकमा चाहिँ त्यहाँ बाँझो जमिनहरू रहेको, कृषियोग्य जमिनहरू खेर गइरहेको अवस्था अथवा युवाहरू बेरोजगार रहेको अवस्था र त्यहाँको कृषिको सम्भावना, यसको सन्तुलन चाहिँ त्यहाँ सङ्खुवा सभाको हकमा कस्तो पाउनु भएको छ?
हजुर, एकदम जायज कुरो गर्नुभयो यहाँले। पछिल्लो समय अलिकति हाम्रो उत्पादक जनशक्ति भनौँ न, युवा युवतीहरू अब धेरैजसो विदेशी नै क्रमले गर्दाखेरि हाम्रा गाउँघरका खेतबारीहरू बाजिने क्रम बढेकै हो र अब त्यो बाजिने क्रमलाई कसरी त्यसलाई घटाउने, न्यूनीकरण गर्ने भन्ने कुरामा अब हाम्रो मन्त्रालय पनि चिन्तित छ। प्रदेश नम्बर 1 मन्त्रालय नीति तथा कार्यक्रम, प्रदेश नम्बर 1 सरकारको नीति तथा कार्यक्रममा पनि त्यो कुरालाई जोड दिएको छ र त्यही नीति अनुसारका हाम्रा कार्यक्रमहरू बन्छन् र हामीले त्यसलाई त्यो न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ कार्यक्रमहरू बनाएर कसरी युवाहरूलाई के अरे कृषिमा आकर्षण गर्न सकिन्छ, उनीहरूलाई कसरी कृषिमा चाहिँ संलग्न गराउन सकिन्छ भनेर हामीले केही केही कार्यक्रमहरू युवालाई आकर्षित गर्ने खालका कार्यक्रमहरू, युवा लक्षित तरकारी उत्पादन कार्यक्रम, च्याउ उत्पादन, मह उत्पादन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र त्यस्तै अब कृषिलाई अलिकति स्मार्ट बनाउनुपर्छ भनेर अब कृषिमा मेकानाइजेसन गर्ने कुराहरू, जस्तो अब हामीले यन्त्रीकरणका कार्यक्रमहरू अहिले यो चालु आर्थिक वर्षमा हामीले 128वटा मेसिनहरू चाहिँ किसानहरूलाई वितरण गरेका छौँ 75% अनुदानमा, त्यो किसानहरूले पाइसक्नु भएको छ।
त्यो कस्तो खालको मेसिनहरू सर?
हजुर,
कस्तो खालको मेसिनहरू?
त्यो मेसिन चाहिँ खनजोत गर्ने मेसिन, मिनी टिलर भन्छ, पहाडको लागि उपयुक्त हो। अब अलिक ठुलो मेसिन त पहाडमा चलाउन गाह्रो भयो, गाह्रो हुन्छ। त्यसलाई चाहिँ अब दुईजना मान्छेले बोकेर उठाउन पनि मिल्ने खालको हुन्छ र त्यसले चाहिँ खेत बारीहरू जोत्ने काम गर्छ। यद्यपि धान रोप्ने हिल्याउने काममा पनि त्यो प्रयोगमा आउँछ र तरकारी।
यो यस्तो खालको कृषि औजारहरू वितरण गर्दाखेरि छ नि, या अनुदान वितरणको प्रक्रिया भनौँ या कृषि यान्त्रिकीकरण तर्फ जाने कुरा भनौँ, यो वितरण गर्दाखेरि चाहिँ तपाईँहरूले डाइरेक्ट किसानलाई नै दिने गर्नु भएको छ कि अथवा समूहमा गरिराख्नु भएका समूहगत कृषिको लागि दिनु भएको छ कि के छ सर?
हजुर
कस्तो प्रक्रियाले तपाईँहरू वितरण गर्नुहुन्छ?
हजुर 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 हजुर, हामीले के गर्छौँ भन्दाखेरि अब त खरिद प्रक्रिया त अब सार्वजनिक खरिद ऐन नियमअनुसार हो। हामीले चाहिँ डाइरेक्ट इन्डिभिजुअल किसानलाई, व्यवसायिक किसान छ भने उसलाई दिने, अनि हामीले प्रायोरिटी चाहिँ सहकारी समूह र फर्म कम्पनीहरूलाई, जसले चाहिँ फर्म दर्ता गरेर म व्यवसाय खेती गर्छु भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले माग्नु भएको छ भने उहाँहरूलाई प्रायोरिटीमा राखेर वितरण गर्छौँ। जस्तो संस्थालाई पहिलो प्राथमिकता भयो, त्यस पछाडि हामी व्यक्तिलाई पनि दिन्छौँ। किसानलाई पनि त्यो एउटा सानो चिज हो, त्यो 60-70 हजार बढीमा पर्ने, 50देखि लिएर 60, 70, 80 हजारसम्म, बढीमा लाख रुपियाँसम्म पनि पर्छ त्यो मेसिन हेरी हेरी। अब त्यो सानो चिज दिनलाई अब फेरि सबै संस्थालाई मात्रै दिने, किसानले पाउँदैन भनिदिँदाखेरि फेरि अब त्यो कुरामा अब किसानले अब अहिले गोरु पाल्ने स्थिति पनि छैन। अब त्यहाँ खनजोत गरेर कम्तीमा पनि जमिन बाँझो नराखुन्, केही न केही के अरे कृषि गरून् भन्ने उद्देश्यले हामीले इन्डिभिजुअल किसान, व्यक्तिगत किसानलाई पनि त्यो चाहिँ अनुदानमा उपलब्ध गराएका छौँ।
हजुर, यो पछिल्लो समय चाहिँ अब देशैभर एउटा सहकारी मार्फत पनि कृषिको क्षेत्र अगाडि बढेको देख्न सकिन्छ र कतिपय सहकारीहरू अब स्थानीय स्तरमा भर्खरै सुरुवात भएका सहकारीहरू, समूहहरू यस्तो कुनै अब यो अनुदानमुखी मात्रै भएर अथवा त्यहाँ एउटा आफ्नो छुट्टै स्वार्थको लागि पनि स्थापना भएर त्यो एउटा देखावटी काम गर्ने प्रवृत्ति पनि छ। सङ्खुवा सभाको हकमा त्यहाँको सहकारीहरू, स्थानीय रूपमा सुरुवात भएका सङ्घ संस्थाहरू, तिनीहरूले चाहिँ कृषि क्षेत्रलाई चाहिँ कतिको प्राथमिकतामा राखेर काम गर्नु भएको पाउनु भएको छ र कुनै कमी कमजोरी सहकारी मार्फत भएका राम्रा र नराम्रा कुराहरू केलाउनु पर्दाखेरि कसरी केलाउन सक्नुहुन्छ सर?
हजुर हजुर, यो सबैतिर राम्रो नराम्रो पक्षहरू त भइ नै हाल्छन्, हेर्नुहोस् होइन। अब यो हजुरले अहिले भन्नुभयो नि, यो अनुदानमुखी भए भन्ने कुरा, वास्तवमा यो अनुदान अलिकति यस्तै यस्तै खालका समूह सहकारी वा भनौँ व्यक्ति यिनीहरूको कारणले गर्दाखेरि यो अनुदान पनि अलिकति बदनामी भएको छ होइन। अब हुन त अब धेरैजसो अब हामीले सकेसम्म राम्रोले गर्नेले पाओस् भन्ने नै अब हाम्रो ध्येय हुन्छ र त्यही अनुसारका हाम्रो कार्यक्रमहरू हामी सञ्चालन गर्न खोज्छौँ।
हजुर
तर कतिपय अवस्थामा 2-4% अब त्यस्ता खालका अनुदानकै लागि परेर हिँड्ने मान्छेहरू पनि अब प्रक्रिया पुऱ्याएर आएको खण्डमा हामीले फेरि अब उनीहरूलाई रिजेक्ट गर्न पनि सकिन्न। तर कतिपय अवस्थामा अब हामीले हेरेर गरेको छ कि छैन, गर्ने खालको छ कि छैन र हामीले अनुदान दिएर पनि उसले गरिरहेको छ कि छैन भनेर पनि अब हामी अब हाम्रो स्रोत साधनले जनशक्तिले भ्याएसम्म हामीले त्यो चाहिँ हेर्ने कोसिस पनि गरिरहेका छौँ, गर्छौँ। तर कतिपय अवस्थामा हजुरले भने जस्तो नभएको पनि होइन, बिल्कुलै नभएको पनि होइन। र धेरै जसो चाहिँ अब मेरो विचारमा अब अनुदान लगेर अब राम्रै गरेका छन्। तर के भने यो अनुदान दिने कामले गर्दाखेरि अब यो सबै किसानलाई दिन पनि पुग्दैन, अनि राम्रो राम्रो गर्नेलाई सबैलाई दिन पनि पुग्दैन। अनि अब त्यहीँ छेउमा अर्कोले पनि राम्रो गरेछ, त्यहीँ छेउमा एउटाले अनुदान पाउँछ, अब उसले अलिकति 19-20 अलिकति एक दुई के अरे नम्बरले अगाडि आयो भने पनि उसले पाउने भयो, अर्कोले नपाउने भयो। यो हिसाबले गर्दाखेरि अब यो अनुदान पनि ल यसरी यो चाहिँ अब कमिसन खाएर यसरी फलानालाई दियो अथवा यस्तो भयो भनेर अलिकति बदनामी पनि भएको छ। अनि अरू नपाउने किसानले नगर्नेलाई चाहिँ दिन्छ भन्ने खालको कुराहरू पनि अफवाहको रूपमा पनि आएको छ। र केही मानिसहरूले केही संस्थाहरूले त्यस्तो गरेका पनि हुन्छन्। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ भरिसके चाहिँ राम्रो गर्ने कोसिस चाहिँ हामी गरिरहेका छौँ।
हजुर, पछिल्लो समय विदेशबाट युवाहरू फर्किने अनि त्यसपछि अब नेपालमा एउटा नेपाल कृषि प्रधान देश भएको नाताले कृषिमै अवसर पहिला देखिन्छ। यो हिसाबले कृषि क्षेत्रमा युवाहरूको अहिले आकर्षण बढेको पाइन्छ। सङ्खुवा सभाको हकमा विदेशबाट फर्किने अथवा स्वदेशमै रोजगारी गुमाएर आफ्नो गाउँघरमा आएर कृषि कर्म सुरुवात गरेको त्यस्तो केही उदाहरणहरू अथवा पछिल्लो समय युवाको कृषिप्रतिको आकर्षण कस्तो पाउनु भएको छ?
हजुर, पहिला भन्दा चाहिँ अलिअलि केही केही कुराहरू चाहिँ देखिँदैछ। अलिअलि चाहिँ के अब विदेशतिर गएर दुःख हन्डर गरेर अब त्यहाँ गएर पनि कतिपय अब कृषि नै गर्नका लागि, कृषिमै काम गर्नलाई पनि विदेश गएका अब त्यो त्यहाँ गरे जस्तो त यहीँ हामीले यहीँ गऱ्यौँ भने पनि हुने रहेछ त भनेर त्यस्तो महसुस गरेर आउनेहरूले पनि कृषिहरू सुरुवात गर्नुभएको छ युवाहरूले, होइन, गर्दै हुनुहुन्छ।
त्यस्तो
अब
खालको युवाहरूलाई समेट्ने गरेर यदि कसैसँग जग्गा जमिनको अभावै छ भने पनि यदि कृषि गर्न चाहन्छ भने अब त्यहाँ रहेको बाँझो जमिनहरूलाई सदुपयोग गर्ने खालको एउटा कार्यविधि बनाएर बाँझो जग्गाहरूलाई उपयोगमा ल्याउने र बेरोजगार भएका युवाहरूलाई पनि उनीहरूलाई व्यावसायिकतातर्फ मोड्नको लागि कुनै त्यस्तो कार्यक्रम गर्न सक्ने पहल सम्भावना के छ सर?
हजुर, त्यो बिल्कुलै छ। अहिले हाम्रो प्रदेश नम्बर 1 को उसमा पनि यो बजेट नीति तथा कार्यक्रममा पनि यो भूमि ब्याङ्कको कुराहरू उठेको छ। जस्तो अब कोहीसँग जग्गा छ, उसले त्यो जग्गा चाहिँ त्यहाँ बाली लगाउन सकिरहेको छैन भने त्यस्ता जग्गाहरू चाहिँ अब सरकारलाई लिजमा दिने, सरकारलाई चाहिँ त्यो एउटा निश्चित उसमा दिने र पछि अब सरकारले त्यो भूमि ब्याङ्क मार्फत चाहिँ जो त्यस्ता युवाहरू अथवा जो खेती गर्न चाहिँ चाहने किसानहरू चाहिँ आउनुहुन्छ उहाँहरूलाई त्यो जग्गा उपलब्ध गराउने भन्ने खालको कुरा अब यो कार्यान्वयनमा अब आउला पक्कै पनि। तर अब अहिलेको अवस्थामा पनि अब त्यस्ता गर्न चाहने किसानहरूले भनौँ युवाहरूले अब जमिन चाहिँ अब लिजमा लिएर पनि गर्न सक्ने, लिजमा लिएर गरेकोलाई पनि हाम्रो यस्ता कार्यक्रमहरूमा हामीले समावेश गर्ने कुरामा कुनै बाधा छैन। हामीले त्यस्तालाई पनि अब लिजमा जमिन लिएर पनि कृषि गर्न सकिन्छ। त्यस्तालाई अब हामीले सरकारबाट दिने सेवा सुविधाबाट उहाँहरू वञ्चित हुनुहुन्न।
मुख्यतया यो एउटा ग्रामीण भेगतिर चाहिँ कृषिमा के पनि देखिन्छ भन्दाखेरि एकातिर उपयुक्त जग्गाको अभाव देखिन्छ, अर्कोतिर युवाहरूमा प्राय अब बेरोजगार भएको युवाहरू नै लाग्ने हुन् कृषिमा। बेरोजगार मान्छेसँग त्यति पुँजी नहुन सक्छ। अब यो अवस्थामा चाहिँ वित्तीय संस्था र त्यहाँ यो भूमि बैङ्कको अवधारणालाई कसरी समायोजन गर्न सकिएला सर? के सम्भावना देख्नुहुन्छ? यसमा चाहिँ सहकारी मार्फत नै अगाडि बढ्दा राम्रो हुन्छ कि अथवा सरकारका निकायहरू कार्यविधिहरूले नै पर्याप्त हुन्छ, कस्तो लागिरहेछ?
होइन हजुर, यो चाहिँ के छ भन्दाखेरि यो सरकारी निजी के अरे सहकारी होइन, सहकारी क्षेत्र चाहिँ कृषिको लागि एउटा महत्त्वपूर्ण क्षेत्र मान्छु मैले चाहिँ होइन। सहकारी मार्फत किसान के अरे आबद्ध भएको संस्था भनेको सहकारी तर त्यो सहकारीले चाहिँ सरकारसँग कुनै पनि एग्रिमेन्ट गरेर कुनै पनि कार्यक्रमको लागि कार्यक्रम गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ। उसले धेरै किसानहरू पनि समेट्न सक्छ। अझ यो समूह सानो सानो समूह भन्दा पनि सहकारी भइदियो अझ राम्रो। तर अब अलि अब गाउँघरतिर अलि दुर्गम ठाउँहरूमा सहकारी नहुन पनि सक्छ, त्यस्तो अवस्थामा चाहिँ समूह पनि ठिकै छ।
हजुर।
त्यो हुँदाखेरि धेरै किसानहरू पनि समेटिने र के अरे कार्यक्रमहरू पनि सहकारीले चाहिँ अब उसँग अलिकति वित्तीय अवस्था पनि राम्रो हुने सहकारी भनेपछि र त्यो हिसाबले गर्दाखेरि लगानी गर्न सक्ने भनौँ न, लगानी गर्न सक्ने र अनि त्यस्तो अवस्थामा सरकारी र सहकारी, सरकार र सहकारी बिचमा चाहिँ त्यस्तो खालको कार्यक्रम हुँदाखेरि प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र यति बेला असार लागेको छ, गत वर्षको समीक्षा गर्ने र आगामी वर्षका लागि योजनाहरू तय गर्ने यो एउटा समयमा छौँ। यति बेला कृषि ज्ञान केन्द्र सङ्खुवा सभाले चाहिँ आगामी वर्षको लागि कृषिको आधुनिकीकरण गर्न विशेष गरी के कस्ता योजनाहरू अगाडि सारेको छ सर?
हजुर, अब योजनाहरू अब हामीले खास गरिकन अब हाम्रो प्रदेश नम्बर 1 सरकारको नीति तथा कार्यक्रम अनुसार निर्दिष्ट गरेका भनौँ न, त्यो एउटा मार्गदर्शन भनौँ न, त्यसको परिधिभित्र रहेर हामीले कार्यक्रमहरू बनाएका छौँ होइन।
हजुर।
अब यसो ठ्याक्कै अब नयाँ भन्दा पनि अब हाम्रो कार्यविधिहरूमा अब एउटा कार्यविधिमा अब कुन कार्यक्रम के कसरी गर्ने भन्ने पनि सबै निर्दिष्ट हुन्छ। त्यो कार्यविधिमा उल्लेख भएका कार्यक्रमहरू नीति तथा कार्यक्रममालाई चाहिँ सघाउ पुर्याउने खालका कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू चाहिँ र अब सबै बाली नालीलाई पनि समेट्ने, सबै क्षेत्रलाई समेट्ने हिसाबले अब यो कोभिड-19 को कारणले जुन किसानहरूलाई मर्का परेको छ त्यसलाई पनि अलिकति सघाउ पुर्याउने हिसाबले त्यस्ता त्यस्ता कार्यक्रमहरू, अलिकति स्वरोजगारका कार्यक्रमहरूलाई प्रमोसन गर्ने हिसाबले त्यस्ता त्यस्ता कार्यक्रमहरू चाहिँ अब हामीले बनाएका छौँ। अहिले अब फाइनलै भएर स्वीकृत भएर आइसकेको छैन, हामीले चाहिँ प्रस्तावहरू पठाइसकेको छौँ।
पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने कुरा छ, अब प्रदेश स्तरमा मुख्यमन्त्री कृषि आधुनिकीकरण भनेर भन्ने गर्छौँ। अब यो परियोजनाले चाहिँ जिल्ला कृषि ज्ञान केन्द्रसँग चाहिँ कसरी सहकार्य गरिरहेको छ सर, छोटोमा भन्नुहोस्।
हजुर, यस्तो छ हजुर, अब यो सहकार्य भन्दा पनि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका जम्मा 4वटा सम्भागहरूमध्ये सुपर जोन र जोन चाहिँ सङ्घीय सरकारको मातहतमा सङ्घीय सरकारले सञ्चालन गरिरहेको र जोन र सुपर जोन, अनि ब्लक भन्ने ब्लक विकास कार्यक्रम भन्ने चाहिँ यो प्रदेश सरकार अन्तर्गत जिल्लाको कृषि र पशु हेर्ने कार्यालय भनेको कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत सञ्चालन हुन्छन्।
यी ब्लक र जोनका कार्यक्रमहरू तपाईँको सङ्खुवा सभामा चाहिँ ब्लक र जोनका कार्यक्रमहरू कुन कुन क्षेत्रमा लागू भएका छन् सर?
र ब्लकको कार्यक्रम हामी मार्फतै सञ्चालन। हजुर, यो जोनको कार्यक्रम चाहिँ यहाँ सङ्खुवासभामा अलैँची जोन को चाहिँ कार्यालय नै बसेको छ। यो चाहिँ जिल्लाको 10वटा पालिकामा अलैँचीमा चाहिँ विभिन्न कार्यक्रमहरू अलैँचीलाई प्रमोट गर्ने खालका कार्यक्रमहरू उहाँहरूले सञ्चालन गर्नुहुन्छ। त्यो चाहिँ जोन भयो। त्यस पछाडि जोनभन्दा अलि सानो इकाइ जुन चाहिँ अब जोन भनेको 500 हेक्टर हुनुपर्छ कम्तीमा, ब्लक भनेको चाहिँ अब 100 हेक्टर, बाली विशेष अनुसार त्यसमा फरक पनि छ। त्यो चाहिँ 30 हेक्टरदेखि 70-100 हेक्टरसम्मको हुन्छ। त्यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्छौँ। अनि पकेट भन्ने जुन 10 हेक्टरको कार्यक्रम हुन्छ त्यो चाहिँ स्थानीय सरकारले भनेपछि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको तीन तहकै सरकारले चाहिँ तिनै तहका सरकारले विभिन्न सम्भागहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यसमध्ये सङ्घीय सरकारले सुपर जोन र जोन, यो चाहिँ अब सुपर जोन भनेपछि कम्तीमा 1000 हेक्टरमा सञ्चालन हुने कार्यक्रम हो। त्यसरी चाहिँ सञ्चालन भइरहेछ। र सङ्खुवासभा जिल्लामा जोन मैले भनिहालेँ अलैँची जोन छ। अनि ब्लकमा अब विभिन्न ठाउँमा अलैँचीमा पनि छ। अनि त्यस पछाडि सुन्तला कागती सुन्तला जात फलफुलमा छ ब्लक होइन, अनि अदुवा बेसारमा छ।
हजुर।
अनि आलुमा पनि एउटा थियो। यो जुन अहिले रनिङ इयरमा भनौँ न, यो चालु।
गोविन्द सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। एउटा हिमाली जिल्ला भएको नाताले त्यहाँ चाहिँ पशुपालनको, हिमाली पशुपालनको सम्भावना कतिको छ र व्यावसायिक रूपमा यसप्रति किसानहरू कतिको लागिरहेको छन्, के पाउनु भएको छ सर?
हजुर, हुन त म अब वास्तवमा मेरो कार्यक्षेत्र होइन, अहिले पशुको के अरे कार्यालय छुट्टै छ होइन।
हजुर
र पनि अब हामी अलिक अब कृषि र पशु एउटै मन्त्रालय भएको नाताले चाहिँ अब के मलाई जानकारी भएको कुरा गर्ने मात्रै हो। अब यसको कुरामा चाहिँ मभन्दा धेरै जानकार चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, हाम्रो कृषि हेर्ने जस्तै पशु हेर्ने छुट्टै अड्डा छ होइन, उहाँहरूले आधिकारिक रूपमा भन्नुहुन्छ।
हजुर
मैले जानेको हिसाबले चाहिँ सङ्खुवासभा जिल्ला पशुपालनको हिसाबले पनि एकदम राम्रो देखाएको छु मैले। अब त्यहाँ अब धेरै कम उचाइको स्थानदेखि लिएर माथि लेक धेरै उच्च हिमालसम्मको क्षेत्र भएको हुनाले गर्दाखेरि अब त्यहाँ चाहिँ चौरी भेडादेखि लिएर अब बाख्रा होइन, अब गाई भैँसी, अब विभिन्न चाहिँ फार्महरू खोलेर गाई भैँसीहरू, बङ्गुरहरू, बाख्राहरू, अहिले बोयर बाख्राहरू पाल्ने एकदमै चाहिँ त्यो बढेर गएको छ भनौँ न। त्यो बोयरको बाख्रा अब छिटै उत्पादन पनि चाँडै दिने, धेरै छिटो बढ्ने भएको हुनाले बोयर प्रति किसानहरू आकर्षित भएको देखाएको छु। यो चाहिँ मैले जानकारी।
हजुर
अनि पोल्ट्रीको कुराहरूमा अब एक किसिमको आत्मनिर्भरै छ। अब त्यहाँ खामचारी बजारमा वरिपरि अब पोल्ट्री फार्महरू प्रशस्त देखाएको छु मैले, लेयरहरू, अन्डा उत्पादनहरू पनि त्यहीँ हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ सर। अब यति बेला तपाईँ एउटा कृषि ज्ञान केन्द्रको प्रमुखको हैसियतले सङ्खुवासभा जिल्लामा रहनुभएका किसानहरूको लागि र त्यहाँको कृषिको समृद्धिका लागि तपाईँले केही सन्देश दिन सक्नुहुन्छ सर?
हजुर, अब सबै कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यो कृषि क्षेत्र भनेको अब यो अलिकति कृषि भन्ने बित्तिकै यतातिर चाहिँ यो कृषि नगरिकन अन्य व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने खालको जुन मानसिकता छ त्यो होइन। अहिले कृषिलाई पनि एउटा स्मार्ट तरिकाले युवाहरू, पढे लेखेका मान्छेहरू अलिकति राम्रोसँग योजना बनाएर कृषि गर्ने हो भनेदेखि कृषिमा पनि धेरै राम्रो सम्भावना छ, यसमा पनि व्यावसायिकता छ, यसबाट पनि राम्रो मुनाफा प्रतिफल लिन सकिन्छ। तर के भने अब पहिला परम्परागत तरिकाबाट त जीविको मुखी तरिकाले गऱ्यो भने चाहिँ अब हुन्न, होइन भने व्यावसायिक रूपमा गर्ने हो भनेदेखि मजाले गर्न सकिन्छ। यसमा नयाँ नयाँ सम्भावनाहरू छन्, धेरै सम्भावना छ, धेरै ठुलो सम्भावना बोकेको क्षेत्र हो भन्ने सन्देश दिन चाहन्छु।
हजुर, हस् त, हस् त गोविन्द सर, हाम्रो कार्यक्रमको समय यहीँ सकिएको छ। तपाईँको यो विशेष समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्।
हस् हस् त दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सङ्खुवासभा जिल्लाका कृषि ज्ञान केन्द्र प्रमुख गोबिन्द प्रसाद आचार्य। उहाँले सङ्खुवासभामा विशेष गरी कस्तो किसिमको कृषि, त्यहाँ कृषिको अवस्था के छ र त्यहाँको सम्भावनाहरू के छ, के गर्नुपर्छ र के गरिराख्नु भएको छ, यिनै विषयमा उहाँले हामीसँग प्रशस्तै जानकारी दिएर गइसक्नु भएको छ। र आगामी कार्यक्रममा हामी यसै गरी अन्य कृषि क्षेत्रमा सम्बन्धित भएर काम गर्नुहुने अन्य व्यक्तित्वहरूलाई कार्यक्रममा निम्त्याउने नै छौँ र उहाँहरूका विचारहरूलाई पनि यहाँहरूमाझ ल्याउने प्रयत्न गर्ने नै छौँ। आजको कार्यक्रम कृषि संवादबाट म जेबी शाह बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।